Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरससँगको लडाईँ सामूहिक बलमा जित्न सकिने भएको भन्दै एक उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउन माग गरेका छन्। बिहिबार साँझ एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा विपक्षी दलका नेता र अन्य राष्ट्रिय राजनीतिक दलका नेताहरू सम्मिलित संयन्त्र बनाउने प्रस्ताव अगाडि सारेका हुन्। प्रचण्डले यस विषयमा आफूले प्रधानमन्त्री ओलीसँग गम्भीर कुरा गर्ने पनि बताएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा बन्ने समितिले मात्र प्रभावकारी काम गर्न सक्ने उनको भनाइ छ। संरचना बनाउने, त्यहाँ छलफल गर्ने अनि साझा धारणा बनाउने र सामूहिक रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न जरुरी भएको उनको भनाइ छ। सत्तारूढ नेकपाको बुधबार सचिवालय बैठक बसेको थियो। त्यसको अर्को दिन प्रचण्डले संयन्त्र बनाउने प्रस्ताव अगाडि सारेका हुन्। बैठकले सरकारका नीति ठिक रहे पनि कार्यान्वयन कमजोर देखिएको भन्दै थप प्रभावकारी बनाउन सुझाव दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले भोलि र पर्सि काठमाडौँ उपत्यका छाड्न चाहनेहरूलाई छुट दिने गरेको निर्णय रद्द गरेको छ। सरकारले निर्णय गरे पनि सत्तारूढ दलका प्रभावशाली नेतादेखि सरकारमा रहेकाको विरोध भएपछि निर्णय उल्टाएको हो। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित समितिले छलफल मात्र गरिएको निर्णय नभएको जनाएको छ। निर्णय लगत्तै काठमाडौँ छाड्न चाहनेमा खुसियाली छाएको थियो, तर निर्णय उल्टिएपछि दुखी भएका छन्। लकडाउनका कारण उपत्यकाभित्र अलपत्र परेकालाई सरकारले 2 दिन जान दिने व्यवस्था गरेको विषयलाई छलफल मात्र भनिएको छ। उपत्यकामा हजारौं मानिसहरू स्थायी बसोबासको स्थान जान खोजिरहेका छन्। यता प्रदेश नम्बर 5 का मुख्यमन्त्री तथा नेकपाका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले केन्द्रीय सरकारले भोलि र पर्सि काठमाडौँ उपत्यकाबाट घर जान चाहनेहरूको लागि जान दिने भनेर गरेको निर्णयको विरोध गरेका छन्। उनले केन्द्रीय सरकारको निर्णय आए लगत्तै उक्त कुरा सत्य नहोला भन्दै प्रश्न पनि उठाएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, काठमाडौँबाट बाहिर जान दिने र बाहिरबाट काठमाडौँ जान नदिने कुरा सत्य होइन होला। लकडाउनको अर्थ लकडाउन नै हो, बरु बेखर्चीलाई राहत देऊ। त्यस्तै प्रदेश नम्बर 5 मा जो जहाँ छन् त्यहीँ बस्न समेत उनले अपिल गरेका छन्। उनले थप भनेका छन्, प्रदेश नम्बर 5 मा जो जहाँ छौँ त्यहीँ बसौँ, समस्या भए वडा कार्यालयमा सम्पर्क गरौँ। 3 गतेपछि सीमित मात्रामा ठाउँ हेरी आउजाउ खोल्न सकिन्छ, धैर्य गरौँ उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले देशव्यापी लकडाउनका कारण काठमाडौँमा रोकिएका मानिसहरूलाई उपत्यका बाहिर जानका लागि शुक्रबार र शनिबार खुला गर्ने निर्णय गरेको छ। यी दुई दिनमा काठमाडौँ बाहिर जान पाए पनि उपत्यकामा प्रवेश गर्न भने पाउने छैनन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको उच्चस्तरीय समितिले कोरोना संक्रमण रोकथामका लागि लागू गरिएको लकडाउनको तेस्रो हप्ता जारी रहँदा सो निर्णय गरेको हो। यो दुई दिन मानिसहरूको आवत जावत कसरी व्यवस्थापन गर्ने र सवारी साधनको व्यवस्थापन कसरी गर्ने भन्ने बारे मोडालिटी तय गर्न गृह मन्त्रालयमा बैठक जारी छ। उपप्रधानमन्त्रीका स्वकीय सचिव दिपेन्द्र श्रेष्ठले बताए, यसका कारण अन्य प्रदेश तथा देशव्यापी रूपमा जारी लकडाउनको नियममा कुनै परिवर्तन गरिएको भने छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 95,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 95,506 पुगेको हो।
भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको सङ्ख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमितको सङ्ख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै सङ्क्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा सङ्क्रमित सङ्ख्या 1,53,000 नागेको छ भने इटालीमा यो सङ्ख्या 1,43,000 नागेको छ। अहिलेसम्म विश्वभर 3,54,000 सङ्क्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै सङ्क्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी सङ्क्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै सङ्क्रमित निको भएका छन्। जर्मनीमा निको हुने सङ्ख्या सङ्क्रमितको सङ्ख्या 52,000 नागेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या 227 पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार भारतमा भाइरसबाट सङ्क्रमित हुने मानिसको सङ्ख्या समग्र सङ्ख्या 6,725 पुगेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी पछिल्लो केही दिन यता भारतमा बढ्दो क्रममा छ। अहिलेसम्म भारतका 28 राज्यमा यो भाइरसका सङ्क्रमित देखिएका छन्। त्यसमध्ये महाराष्ट्र सबैभन्दा प्रभावित बनेको छ। महाराष्ट्रमा अहिलेसम्म यो 1,364 सङ्क्रमित भेटिएका छन्। साथै 98 जनाको मृत्यु पनि भइसकेको छ। त्यस्तै तामिलनाडुमा अहिलेसम्म 824 जना मानिस यो भाइरसबाट सङ्क्रमित भइसकेका छन्। तामिलनाडुमा भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 8 पुगेको छ। दिल्ली र तेलङ्गामा भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 12 पुगेको छ। दिल्लीमा 720 सङ्क्रमित फेला परेका छन् भने तेलङ्गामा सङ्क्रमितको सङ्ख्या 471 पुगेको छ। मध्य प्रदेशमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 411 पुगेको छ, तर यो राज्यमा मृत्यु हुने मानिसको सङ्ख्या भने 33 पुगिसकेको छ। अहिलेसम्म भारतमा 620 सङ्क्रमित निको भएर घर फर्केका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या 95,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको सङ्ख्या 95,506 पुगेको हो। भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको सङ्ख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमितको सङ्ख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै सङ्क्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा सङ्क्रमित सङ्ख्या 1,53,000 नागेको छ भने इटालीमा यो सङ्ख्या 1,43,000 नागेको छ। अहिलेसम्म विश्वभर 3,54,000 सङ्क्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै सङ्क्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी सङ्क्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै सङ्क्रमित निको भएका छन्। जर्मनीमा निको हुने सङ्ख्या सङ्क्रमितको सङ्ख्या 52,000 नागेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 16,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म भाइरसबाट मृत्यु हुनेको संख्या 16,513 पुगेको हो। बिहिबार अमेरिकामा एकै दिन 1,900 भन्दा धेरैको मृत्यु भएको छ। यो सँगै अमेरिकामा विश्वभर यो भाइरसको कारण धेरै मानिसको मृत्यु हुने मुलुकको सूचीमा दोस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म इटालीमा सबैभन्दा धेरै मानिसको मृत्यु भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 18,279 जनाको ज्यान गइसकेको छ। अमेरिकामा संक्रमितको संख्या पनि 4,62,000 नागेको छ। अमेरिकामा बिहिबार मात्र 30,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। अहिलेसम्म अमेरिकामा 25,400 भन्दा बढी धेरै संक्रमित निको भइसकेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म अमेरिकामा 20 लाख भन्दा धेरै मानिसमा कोरोना भाइरसको परीक्षण गरिसकेको दावी गरेका छन्। सीएनएनका अनुसार बिहिबार व्हाइट हाउसमा बोल्दै उनले अमेरिकाको लागि आम समुदायमा कोरोना भाइरस परीक्षणको जरुरी नरहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 227 पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार भारतमा भाइरसबाट संक्रमित हुने मानिसको संख्या समग्र संख्या 6,725 पुगेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी पछिल्लो केही दिन यता भारतमा बढ्दो क्रममा छ। अहिलेसम्म भारतका 28 राज्यमा यो भाइरसका संक्रमित देखिएका छन्। त्यसमध्ये महाराष्ट्र सबैभन्दा प्रभावित बनेको छ। महाराष्ट्रमा अहिलेसम्म यो 1,364 संक्रमित भेटिएका छन्। साथै 98 जनाको मृत्यु पनि भइसकेको छ। त्यस्तै तामिलनाडुमा अहिलेसम्म 824 जना मानिस यो भाइरसबाट संक्रमित भइसकेका छन्। तामिलनाडुमा भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। दिल्ली र तेलङ्गामा भाइरसबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। दिल्लीमा 720 संक्रमित फेला परेका छन् भने तेलङ्गामा संक्रमितको संख्या 471 पुगेको छ। मध्य प्रदेशमा अहिलेसम्म संक्रमितको संख्या 411 पुगेको छ, तर यो राज्यमा मृत्यु हुने मानिसको संख्या भने 33 पुगिसकेको छ। अहिलेसम्म भारतमा 620 संक्रमित निको भएर घर फर्केका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 95,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 95,506 पुगेको हो। भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको संख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट संक्रमित भएका छन्। संक्रमितको संख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै संक्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा संक्रमित संख्या 1,53,000 नागेको छ भने इटालीमा यो संख्या 1,43,000 नागेको छ। अहिलेसम्म विश्वभर 3,54,000 संक्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै संक्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी संक्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै संक्रमित निको भएका छन्। जर्मनीमा निको हुने संक्रमितको संख्या 52,000 नागेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको बौद्धिक स्रोत के हो? कसको दिमागले चलिरहेको छ यो सरकार? यो प्रश्न किन पनि उठाउनु पर्ने भएको छ भने सरकारले एकदमै अपरिपक्व निर्णयहरू गर्न थालेको छ।
बिहान एउटा निर्णय गर्छ, दिउँसो अर्कै, दिउँसो एउटा निर्णय गर्छ, राति फेरि अर्कै। चैत्र 25 गते प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दा आलोचकहरूलाई दब्काउने हिसाबले भनेका थिए, सङ्कटको यस घडीमा हामी कहाँ उभिएका थियौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य गर्ने नै छ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यस मामलामा निर्मम हुन्छ। हो, प्रधानमन्त्रीले ठिकै भनेका हुन्, व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर संस्थागत एवं इन्स्टिट्युसनल मेमोरीका आधारमा चल्नुपर्ने सरकारको स्मृति सामान्य व्यक्तिको भन्दा कमजोर हुन मिल्दैन। तर प्रश्न प्रधानमन्त्रीमाथि नै उठ्छ कि यो सरकारको बौद्धिक क्षमता किन कमजोर बन्दै गइरहेको छ। बिहिबार ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समितिले काठमाडौँवासीलाई शुक्रबार र शनिबार गाउँ फर्कन दिने निर्णय सुनायो, तर सरकार आफ्नो निर्णयमा एकाध घण्टा पनि टिकेन। यो सरकारसँग स्मरण शक्ति बलियो भएको भए उसले उपत्यकाबाट 2 दिन यातायात खोल्ने निर्णय गर्नुपूर्व विज्ञहरूसँग यसको प्रभावबारे पक्कै छलफल गर्ने थियो। यो निर्णय गर्दा स्वास्थ्य क्षेत्रका विज्ञहरूलाई रेड जोन इलाकामा यातायात खोल्दा के कस्तो समस्या पर्ला भनेर अवश्य सोध्ने थियो। स्थानीय तह र प्रदेशहरूसँग पनि परामर्श गर्ने थियो। सुरक्षा चुनौतीबारे पनि विश्लेषण गर्ने थियो। कमसेकम अरूसँग छलफल गर्ने आवश्यकता महसुस नगरे पनि क्याबिनेटका मन्त्रीहरूसँग त छलफल हुन्थ्यो। कमसेकम पार्टीका शीर्ष नेताहरूबीच छलफल गर्थ्यो होला सरकारले। सरकारको दिमागले राम्रोसँग काम गरेको भए विपक्षी दलहरूसँग पनि यसबारे परामर्श गर्नुपर्थ्यो। तर बालुवाटारको शयनकक्ष र सिंहदरबारको भिडियो रूपमा खुम्चिँदै गएको सरकारको दिमागले एक घण्टा परसम्म पनि सोच्न सकेन। विडम्बना के छ भने उनै प्रधानमन्त्री अरूलाई अर्ती दिँदै भन्छन्, सङ्कटको यस घडीमा हामी कहाँ उभिएका छौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलिरहेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य गर्ने नै छ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यसमा मामलामा निर्मम हुन्छ। यसै साता सरकारले ओम्नी नाम गरेको नेकपा निकटको कम्पनीलाई चीनबाट औषधिजन्य सामान किन्ने दिने निर्णय गर्यो। यो निर्णय प्रक्रियामा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, उप प्रधानमन्त्री ईश्वर पोखरेल सबैको हिस्सेदारी थियो। तर बिचैमा बहादुरीपूर्वक सम्झौता खारेज गरियो। त्यसपछि औषधि किन्ने जिम्मा G2G मार्फत गर्ने र सेनालाई दिने भनियो। सेनाले इतिहासमै नभएको पत्रकार सम्मेलन गर्यो र सरकारले दिएको जिम्मेवारी यथाशीघ्र पुरा गर्ने भन्यो। तर अहिले फेरि स्वास्थ्य मन्त्रालयले निजी व्यापारीबाटै सामान किन्ने तयारी थालेको छ। सरकारको बौद्धिक दरिद्रताको यो अर्को शानदार दृष्टान्त हो। यसअघि एसएलसीको परीक्षा रोक्ने विषयमा पनि ओली सरकारले बालापन देखाएकै हो। कमसेकम 2 दिन अघि स्थगनको निर्णय गरिदिएको भए विद्यार्थीहरू हिँडेर सदरमुकामसम्म जाने थिएनन्। पहिले निर्णय गर्न नसक्ने अनि परीक्षा सुरु हुने पूर्व सन्ध्यामा स्थगनको सूचना आउँदा दुर्गमका विद्यार्थीले पाउनुसम्म दुःख पाए। ओली सरकारको स्मरण शक्ति लामो र बलियो भएको भए यस्तो कच्चा काम सायदै हुने थिएन। ओली सरकार समयमा निर्णय गर्न नसक्ने, सही निर्णय गर्न नसक्ने र गरेको निर्णयमा अडिन नसक्ने बौद्धिक दरिद्रताको मुख्य कारण सामूहिक निर्णय नहुनु, निर्णयपूर्वक सामूहिक छलफल नहुनु, साँगुरो घेराबाट सरकार चलाउन खोज्नु नै हो। यो सरकार समग्र नेकपाको बुद्धिमा चलेको छैन, ओली गुटको सानो स्मृतिबाट मात्र चलेको छ। त्यही ओली गुटभित्र पनि अन्तर्विरोध छ, सबैको दिमाग एकै ठाउँमा लागेको छैन। यो सरकारको दिमाग स्रोत भनेको प्रधानमन्त्री ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, सल्लाहकार विष्णु रिमाल र उनीहरूको वरिपरि रहेको थोरै जनशक्तिमा खुम्चिएको छ। जे निर्णय गर्दा पनि सानो समूहबाट निर्णय हुन्छ, त्यसैले उनीहरूको बौद्धिकताले अहिलेसम्म सङ्कटमा उपयुक्त निकास निकाल्न सक्दैन। सबैको दिमागले चलेको भए बिहान एउटा बेलुका अर्को निर्णय लिनुपर्ने स्थिति आउने थिएन। ओली सरकार आफ्नै पार्टीका नेताहरूको सामूहिक बुद्धि अनि विज्ञहरूको विश्लेषणका आधारमा नभई मुट्ठीभर मानिसहरूको कोटरीबाट चल्न खोज्दा पटक पटक दुर्घटनामा पर्न थालेको देखिन्छ। यसैबीच साझा पार्टीका नेता रविन्द्र मिश्रले उच्चस्तरीय समितिलाई सर्वदलीय बनाउन माग गरेका छन्। मिश्रले उच्चस्तरीय समितिलाई सर्वदलीय बनाउन माग गरेका छन्। मिश्रले भने जस्तै ईश्वर पोखरेलको नेतृत्वमा गठित समितिको बौद्धिक क्षमता विस्तार गर्ने हो भने सर्वदलीय वा सर्वपक्षीय संयन्त्र बनाउने र त्यसमार्फत निर्णयहरू लिने हो भने अहिलेको भन्दा परिपक्वता आउन पनि सक्ने देखिन्छ। विडम्बना के छ भने यो सरकारले अरू दलको त कुरै छाडौँ, आफ्नै पार्टीभित्र पनि ओली गुटको भरमा मात्रै महामारी विरुद्ध लड्न सक्छु भन्ने छोटो बुद्धि लिएको देखिन्छ। प्रधानमन्त्री ओलीकै शब्द सापट लिएर भनौँ, सङ्कटको यस घडीमा हामी कहाँ उभिएका थियौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य नै गर्नेछ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यस मामलामा निर्मम हुन्छ। सरकारको बुद्धि बेलैमा आओस्, सरकारले सबैलाई साथमा लिएर अघि बढोस्।
महामारीका बेला सरकारलाई सघाउन सबै विपक्षी दलहरू, मिडिया, बौद्धिक समुदाय र नागरिक समाज हातुमालो गर्न तमतयार भएर बसेका छन्। यो टिप्पणी अनलाइन खबरमा अरुण बरालले तयार पारेका हुन्। हामीले अनलाइन खबर.कमबाट साभार गरेका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 16,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म भाइरसबाट मृत्यु हुनेको संख्या 16,513 पुगेको हो। बिहिबार अमेरिकामा एकै दिन 1,900 भन्दा धेरैको मृत्यु भएको छ। यो सँगै अमेरिकामा विश्वभर यो भाइरसको कारण धेरै मानिसको मृत्यु हुने मुलुकको सूचीमा दोस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म इटालीमा सबैभन्दा धेरै मानिसको मृत्यु भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 18,279 जनाको ज्यान गइसकेको छ। अमेरिकामा संक्रमितको संख्या पनि 4,62,000 नागेको छ। अमेरिकामा बिहिबार मात्र 30,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। अहिलेसम्म अमेरिकामा 25,400 भन्दा बढी धेरै संक्रमित निको भइसकेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म अमेरिकामा 20 लाख भन्दा धेरै मानिसमा कोरोना भाइरसको परीक्षण गरिसकेको दावी गरेका छन्। सीएनएनका अनुसार बिहिबार व्हाइट हाउसमा बोल्दै उनले अमेरिकाको लागि आम समुदायमा कोरोना भाइरस परीक्षणको जरुरी नरहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 227 पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार भारतमा भाइरसबाट संक्रमित हुने मानिसको संख्या समग्र संख्या 6,725 पुगेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी पछिल्लो केही दिन यता भारतमा बढ्दो क्रममा छ। अहिलेसम्म भारतका 28 राज्यमा यो भाइरसका संक्रमित देखिएका छन्। त्यसमध्ये महाराष्ट्र सबैभन्दा प्रभावित बनेको छ। महाराष्ट्रमा अहिलेसम्म यो 1,364 संक्रमित भेटिएका छन्। साथै 98 जनाको मृत्यु पनि भइसकेको छ। त्यस्तै तामिलनाडुमा अहिलेसम्म 824 जना मानिस यो भाइरसबाट संक्रमित भइसकेका छन्। तामिलनाडुमा भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। दिल्ली र तेलङ्गामा भाइरसबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। दिल्लीमा 720 संक्रमित फेला परेका छन् भने तेलङ्गामा संक्रमितको संख्या 471 पुगेको छ। मध्य प्रदेशमा अहिलेसम्म संक्रमितको संख्या 411 पुगेको छ, तर यो राज्यमा मृत्यु हुने मानिसको संख्या भने 33 पुगिसकेको छ। अहिलेसम्म भारतमा 620 संक्रमित निको भएर घर फर्केका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 95,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 95,506 पुगेको हो। भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको संख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट संक्रमित भएका छन्। संक्रमितको संख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै संक्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा संक्रमित संख्या 1,53,000 नागेको छ भने इटालीमा यो संख्या 1,43,000 नागेको छ। अहिलेसम्म विश्वभर 3,54,000 संक्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै संक्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी संक्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै संक्रमित निको भएका छन्। जर्मनीमा निको हुने संक्रमितको संख्या 52,000 नागेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संयुक्त राज्य अमेरिकाले कोरोना भाइरस संक्रमण विरुद्ध प्रभावकारी औषधि पत्ता लगाएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस कोरोना टास्क फोर्सको नियमित पत्रकार सम्मेलन अन्तर्गत बिहिबार कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरूको उपचारमा प्रभावकारी हुने औषधि पत्ता लागेको दावी गरेका हुन्। औषधि उत्पादक कम्पनी फाइजरले कोरोना भाइरसको संक्रमण पुनः फैलिन नदिन अति उपयुक्त तथा प्रभावकारी औषधि उत्पादन गरेको ट्रम्पको दावी छ। त्यसको परीक्षण चाँडै सुरु हुने पनि उनले जानकारी दिएका छन्। उक्त औषधि तथा उपचार पद्धतिप्रति उत्पादक कम्पनी अति नै आशावादी र उत्साही रहेको राष्ट्रपति ट्रम्पलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना भाइरस विरुद्ध औषधि तथा खोप पत्ता लगाउन अहिले विश्वभरका वैज्ञानिक प्रयासरत छन्, तर अहिलेसम्म यसको खास औषधि पत्ता लाग्न सकेको छैन। अहिले विश्वमै सबैभन्दा बढी कोरोना संक्रमण पनि अमेरिकामै भइरहेको छ। त्यहाँ अहिलेसम्म यसबाट मृत्यु हुनेको संख्या 16,691 पुगिसकेको वर्ल्डोमिटरले शुक्रबार बिहान जनाएको छ। यस्तै अमेरिकामा कोरोना संक्रमितको संख्या 4,64,566 पुगिसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 16,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म भाइरसबाट मृत्यु हुनेको संख्या 16,513 पुगेको हो। बिहिबार अमेरिकामा एकै दिन 1,900 भन्दा धेरैको मृत्यु भएको छ। यो सँगै अमेरिकामा विश्वभर यो भाइरसको कारण धेरै मानिसको मृत्यु हुने मुलुकको सूचीमा दोस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म इटालीमा सबैभन्दा धेरै मानिसको मृत्यु भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 18,279 जनाको ज्यान गइसकेको छ। अमेरिकामा संक्रमितको संख्या पनि 4,62,000 नागेको छ। अमेरिकामा बिहिबार मात्र 30,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। अहिलेसम्म अमेरिकामा 25,400 भन्दा बढी धेरै संक्रमित निको भइसकेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म अमेरिकामा 20 लाख भन्दा धेरै मानिसमा कोरोना भाइरसको परीक्षण गरिसकेको दावी गरेका छन्। सीएनएनका अनुसार बिहिबार व्हाइट हाउसमा बोल्दै उनले अमेरिकाको लागि आम समुदायमा कोरोना भाइरस परीक्षणको जरुरी नरहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 227 पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार भारतमा भाइरसबाट संक्रमित हुने मानिसको संख्या समग्र संख्या 6,725 पुगेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी पछिल्लो केही दिन यता भारतमा बढ्दो क्रममा छ। अहिलेसम्म भारतका 28 राज्यमा यो भाइरसका संक्रमित देखिएका छन्। त्यसमध्ये महाराष्ट्र सबैभन्दा प्रभावित बनेको छ। महाराष्ट्रमा अहिलेसम्म यो 1,364 संक्रमित भेटिएका छन्। साथै 98 जनाको मृत्यु पनि भइसकेको छ।
तामिलनाडुमा अहिलेसम्म 824 जना मानिस यो भाइरसबाट संक्रमित भइसकेका छन्। तामिलनाडुमा भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। दिल्ली र तेलङ्गामा भाइरसबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। दिल्लीमा 720 संक्रमित फेला परेका छन् भने तेलङ्गामा संक्रमितको संख्या 471 पुगेको छ। मध्य प्रदेशमा अहिलेसम्म संक्रमितको संख्या 411 पुगेको छ, तर यो राज्यमा मृत्यु हुने मानिसको संख्या भने 33 पुगिसकेको छ। अहिलेसम्म भारतमा 620 संक्रमित निको भएर घर फर्केका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 95,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 95,506 पुगेको हो। भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको संख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट संक्रमित भएका छन्। संक्रमितको संख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै संक्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा संक्रमित संख्या 1,53,000 नागेको छ भने इटालीमा यो संख्या 1,43,000 नागेको छ। अहिलेसम्म विश्वभर 3,54,000 संक्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै संक्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी संक्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै संक्रमित निको भएका छन्। जर्मनीमा निको हुने संक्रमितको संख्या 52,000 नागेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रिय कमरेडहरू, मुलुक 15 दिन लामो लकडाउनको त्रासदीपूर्ण परिस्थितिबाट गुज्रिरहेको छ। सम्भवतः मानव जातिकै इतिहासमा पहिलो पटक सारा विश्व नै बन्द कोठाभित्र छ। विश्वका सबै सरकार र नागरिक मानव जाति विरुद्ध देखिएको महामारीको विषम परिस्थितिबाट मुक्तिका लागि सम्पूर्ण रूपमा बल गरिरहेका छन्, तर सङ्घर्ष अनुरूप सफलता भने प्राप्त भइसकेको छैन। नेपालमा कोभिड-19 को महामारी नदेखिए पनि आंशिक रूपमा मानिसहरू प्रभावित छन्, तर महामारीको सन्तास एकपछि अर्को भयानक रूपमा बढिरहेको छ। विश्वका विभिन्न देशमा फैलिएको महामारीको अनुभवबाट नेपालीहरू त्रसित छन्। सरकारले कोरोना नियन्त्रण तथा रोकथाम समिति बनाएर पूर्व तयारीको काम गरिरहेको छ। यद्यपि सरकारको काममाथि विभिन्न कोणबाट टिप्पणी र प्रश्नहरू उठिरहेका छन्। महामारीको सम्भावित जोखिम रोक्न सरकारले गरेका तीन काम अति महत्त्वपूर्ण छन्। ती हुन् समयमै अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्नु, लकडाउनका बेला अत्यावश्यक सामग्रीको आपूर्ति सहज बनाउन पूर्व तयारी गर्नु र उचित समयमा लकडाउनको घोषणा गर्नु। आजका मितिसम्म 9 जनामा कोरोना पोजिटिभ देखिए पनि सरकारले देखाएको सुझबुझपूर्ण तरिका कारण महामारी नियन्त्रणमा सघाउ पुगेको छ। सरकारको यो तर्कसँगै सहमत हुन सकिन्छ। सरकार सुझबुझपूर्ण व्यवहारिक निर्णयको एकजना प्रशंसक म पनि हुँ। मुलुक अप्ठ्यारो परिस्थितिमा छ। यो गौडो कुरेर घाँटी अठ्याउने बेला किमार्थ होइन। सरकारले गरेका उल्लेखित तीन काम नागरिककै जीवन रक्षाका लागि हुन्। ती कामको मुक्त कण्ठले प्रशंसा गर्न र एक जिम्मेवार नागरिकका हैसियतले पालना गर्न हामी सबै तयार रहनु पर्दछ। काम गर्ने क्रममा भुलचुकवश हुने कमजोरी उचालेर तिनलाई पहाड बनाउनु पनि उचित हुँदैन। महामारी सबैका लागि नयाँ अनुभव हो। नयाँ परिस्थितिलाई अपरझट सामना गर्नुपर्दा त्यहाँ कमजोरीहरू हुन्छन्, यसलाई अन्यथा पनि लिनु हुँदैन। तर जहाँ नियतको प्रश्न आउँछ त्यहाँ प्रतिकूल परिस्थितिका नाममा छुट दिन सकिँदैन। यहाँ प्रश्न उठ्छ, उठाउनुपर्छ र सच्याउन अन्तिमसम्म सङ्घर्ष गर्नुपर्छ। यस्तो प्रतिकूल परिस्थितिमा पनि किन सरकारमाथि लगातार प्रश्न उठिरहेका छन्?
किन आलोचना भइरहेको छ? यहाँ सरकारको समर्थन र विरोध गर्ने समूहको निहितार्थ मात्रै लुकेको छ कि केही तथ्यहरू छन् जसले विरोधका लागि भौतिक परिवेश तयार गर्दैछन्? यसबारे स्पष्ट नभइकन गरिने समर्थन र विरोध आग्रह पुनः मात्र हुँदैन। ती समर्थन र विरोधीले महामारी विरुद्ध लड्ने हाम्रो निशाना नै चुकाइदिन सक्छन्। हामीले सावधानी अपनाउनु पर्ने पहिलो विषय नै यही हो। मेडिकल उपकरण खरिद प्रक्रियामा सरकारको किन आलोचना भयो? के त्यहाँ सरकारलाई असफल बनाउने नियत मात्रै छ? सरकारको तर्फबाट नियतवश कुनै कमजोरी भएको छैन? सरकारले आत्मसमीक्षा गर्नुपर्ने विषय छैन? यो गम्भीर सवाल हो। तर प्रधानमन्त्रीको सचिवालय, मन्त्री र सरकारका समर्थकहरू आफ्नो समीक्षा गर्न बिल्कुल तयार छैनन्। समस्या यहाँनिर छ। महामारीको त्रासदीपूर्ण परिस्थितिबाट मुक्त हुँदै गएपछि चीन सरकारले भन्यो, नेपाललाई चाहिने स्वास्थ्य सामग्री र उपकरण के के हुन् त्यसको सूची पठाउनु, हामी विशेषज्ञको टोलीसहित तत्काल सामान पठाउँछौँ। चीन सरकारको आग्रह बमोजिम सरकारले सामानको लिस्ट पनि तयार पार्यो। तर अन्तिममा चीन सरकारले अनुदानका रूपमा दिने भनिएका सामान ल्याइएन, ल्याउन कुनै चासो दिएन। अनुदानमा दिन तयार सामग्री अस्वीकार गरेर महँगोमा खरिद गर्नुपर्ने परिस्थिति किन आयो? जनताले खोजेको जवाब सरकारले अहिलेसम्म दिएको छैन। सरकारी अनुदान लत्याएर निजी कम्पनीबाट उपकरण ल्याउने बाटोमा सरकार किन हिँड्यो? चीन सरकारले दिने अनुदानका उपकरणले मात्र हाम्रो राष्ट्रिय आवश्यकता पूरा हुने थिएन, यो साँचो कुरा हो। तर सरकारले अनुदानबाट प्राप्त सामग्री आयात गरी तत्कालको खाँचो पूर्ति गर्नुपर्दथ्यो, तर किन त्यो गरिएन? अनुदानका उपकरण ल्याउँदा कमिसन नआउने भएकाले त्यतातिर सरकारको रुचि गएन भन्ने टिप्पणीलाई व्यवहारबाटै खारेज गर्न सकिन्थ्यो। सरकार त्यहाँनिर चुक्यो। सरकारको तर्क छ, विश्वभरि महामारी छ, समय प्रतिकूल छ, प्रतिकूल समयमा सामान खरिद गरिएका कारण महँगो पर्न गयो। यो पनि आंशिक सत्य हो, तर पूर्ण सत्य होइन। महामारीका लागि संसारभरि महँगो छ। विश्वका सबै देशहरूमा अत्यावश्यक सामानहरूको मूल्य आकाशिएको छ, त्यसमाथि मेडिकल उपकरणहरूको मूल्य स्थिर रहने कुरा पनि भएन। तर त्यही कुरा बिना प्रतिस्पर्धा ओम्नी कम्पनी मार्फत किन गरियो? प्रश्न यहाँनिर छ। प्रतिस्पर्धा गराएर उपकरण ल्याउँदा महँगो पर्न गएको भए पनि नागरिकले ठिकै हो भन्थे। मिडियाले सरकारको क्षमतामाथि त प्रश्न उठाउँथे, तर नियतमाथि प्रश्न उठाउन सक्दैनथे। सरकारको तर्क छ, हामीसँग प्रतिस्पर्धा गर्ने पर्याप्त समय थिएन, प्रचलित कानुनको बाटो अवलम्बन गर्दा विलम्ब हुने देखेर फास्ट ट्र्याकबाट अघि बढाइयो। यो तर्कमा पनि आंशिक सत्यता छ, तर पूर्ण होइन। प्रतिस्पर्धाले समय लिने भएको फास्ट ट्र्याकको बाटो हिँडेको सरकारी तर्कलाई निम्न तथ्यले खण्डन गर्दछन्। मिति 2076 माघ 25 गते स्वास्थ्य सेवा विभागबाट माग भए बमोजिमका सामान खरिदका लागि 19वटा कम्पनीले सिल्ड कोटेसन बुझाएका थिए। त्यसपछि आवश्यकता अनुसार उचित समयमा ती सामान खरिद गर्ने निर्णय भए पनि ओम्नी समूहले प्रवेशसँगै 19 कोटेसन रद्द गरिए। यहाँनिर सरकारको नियतमा गम्भीर खोट देखिन्छ। एकातिर पर्याप्त समय नभएका कारण प्रतिस्पर्धाका लागि समय दिन नसकिएको दावी गरिनु र अर्कोतिर माघ 25 मै बुझाइएका कोटेसनहरूलाई बिना आधार एकाएक रद्द गरिनुमा कमिसनको चक्करले नै काम गरेको आम बुझाइ छ। यसबारे सरकारले आधिकारिक धारणा आउनु पर्दथ्यो। सरकारले खण्डन कुनै उपन्यासको कृति समीक्षा जस्तो हुनु हुँदैन। तथ्यपूर्ण आलोचनाको खण्डन पनि तथ्यपूर्ण नै हुनुपर्दछ। तर सरकारले उचित जवाब दिएन। थप स्पष्टीकरण दिँदा झन्झन विवादमा फसिन्छ भन्ने मनोविज्ञान नै यहाँनिर छचल्किन्छ। प्रश्न उठ्ने बित्तिकै मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने बाध्यता छैन, तर नैतिक बल उच्च भएका मन्त्रीले गम्भीर प्रश्न उठेपछि राजीनामा दिन्छन्। यो स्वैच्छिक कुरा हो। प्रश्न उठ्दैमा प्रधानमन्त्रीले मन्त्री बर्खास्त गर्नुपर्छ भन्ने पनि छैन, तर प्रश्न उठेपछि सरकारका तर्फबाट छानबिन गर्नु प्रधानमन्त्रीको पहिलो जिम्मेवारी हो। नैतिक प्रश्न उठेपछि अख्तियार वा अदालत देखाएर सरकार उम्किन मिल्दैन। यहाँनिर पनि प्रश्न उठ्छ, उठेको छ। सरकारको आग्रह छ, विपदका बेला मिलेर लडौँ, छानबिन र छलफलमा पछि गरौँला। विपदका बेला मिलेर लड्न सरकारले गरेको अपिल स्वागतयोग्य छ, तर बहस र छानबिन तजबिजमा राख्ने सरकारी प्रस्तावमा सही छाप ठोक्न सकिन्न। समस्या जति बेला आउँछ समाधान पनि त्यति बेलै गर्नुपर्छ। गलत नियत र मनसाय राख्नेहरूले भ्रष्टाचार गर्ने विपदकै बेलामा हो। सामाजिक सञ्जालमा भूकम्पका बेला जग्गा किनियो, लकडाउनका बेला घर बनाइन्छ भन्ने खालका व्यङ्ग्यहरू रोचक मात्र छैनन्, तथ्यपरक पनि छन्। कुनै पनि भ्रष्टाचारलाई छोप्न महामारीको सिरानी हाल्नु अर्को अपराध हुन जान्छ।
वैदिक सभ्यता र दर्शनको उर्वर भूमि मानिने नेपाल किन पछाडि पर्यो? हामी किन एकपछि अर्को परनिर्भर बन्दै गयौँ? त्यसबारे हामीले पर्याप्त बहस गरेका छौँ। कहिले हामीले राणा शासनको कमजोरी भन्यौँ, कहिले पञ्चायत, कहिले निरङ्कुश तन्त्र र कहिले राजनीतिक अस्थिरतालाई दोष दियौँ। गत निर्वाचनमा हाम्रो अपिल थियो, दुई तिहाई दिनुहोस्, हामी कसैलाई दोष दिन्नौँ, परिणाममुखी काम गरेर देखाउँछौँ। जनताले विश्वास गरे, बलियो जनमत दिए, तर शर्तसहित। हामीले जनमतको निर्वाध प्रयोग गर्न थाल्यौँ। जनमत त सम्झ्यौँ तर शर्त सम्झिएनौँ। पूर्वाधार विकासका क्षेत्रमा केही नमुना योग्य पहलहरू पनि भए। मानव विकास सूचाङ्कका सूचकहरू केही उकालो लागे, तर सुशासनका सूचकहरू निरन्तर ओह्रालो लाग्दैछन्। अनुभवजन्य सीमा, परम्परागत कर्मचारी तन्त्र, माखे साङ्लो विधि विधान, प्रधानमन्त्रीको कमजोर स्वास्थ्य जस्ता कुराहरू हाम्रा सीमा थिए। ती सीमाका कारण अपेक्षित प्रतिफल नआउनु स्वाभाविक थियो। तर हाम्रो भ्रष्टाचारतिर किन लम्बियो? कमिसनको चक्करमा किन लाग्यौँ? कुन कुत उठाएर भारदार पाल्ने आधुनिक राणाकालको अभ्यासतिर किन लाग्यौँ? के यी विषयहरू कसैको थाप्लोमा हालिदिएर उम्किन मिल्ने खालका छन्? जीवन व्यवहारका क्रममा गल्ती हुन्छन्, तर सरकारले अन्जानवश भएका गल्ती पनि स्वीकार्न तयार छैन। नियतवश गरिएका कुकर्महरू स्वीकारियोस् भन्ने हाम्रा याचना निरह हुनु स्वाभाविक नै हो। असल शासक त्यो हो जसले कमजोरीको दायरा घटाउँछ, कमजोरी भइहाले खुला दिलले स्वीकारेर नयाँ बाटोमा अघि बढ्छ। तर हामी कहाँ कमजोरी औँलाइदिनेहरू मित्र ठानिँदैन। उनीहरूले देखाएका कमजोरीबाट शिक्षा लिएर सरकार बलियो र दीर्घजीवी बनाउनेतिर सोचिँदैन। बरु आलोचकमाथि निरन्तर प्रहार गरेर उनीहरूलाई लाहा छापे प्रतिपक्षको कित्तामा पुर्याइन्छ। यहाँतिर सरकारले समीक्षा जरुरी ठान्दैन, किनकि ऊ कसै सामु झुक्नु आफ्नो अभिमानको अवसान ठान्छ। सरकार ठान्छ विरोध गर्नेहरूको नियत नै ठिक छैन। एक थरी सरकार गिराउने खेलमा छन्, अर्को थरी सरकार कमजोर बनाउने, आउँदो निर्वाचनमा जनमत बटुल्न चाहन्छन्। सरकारको यो तर्क पनि आंशिक सत्य नै हो, पूर्ण सत्य होइन। सरकार र नेकपामाथि प्रहार गरेर आउने निर्वाचनमा जनमत बढाउने प्रतिपक्षी चाहना स्वाभाविक हुन्छ। उनीहरू यसो गरिरहन्छन्। बरु अहिले प्रतिपक्ष त्यति आक्रामक देखिएको छैन। त्यसका दुई कारण छन्। एक, प्रतिपक्षको कमजोर नेतृत्व र दुई, भ्रष्टाचार र कमिसनको विरोध गर्ने नैतिक बल गुम्नु। सरकारको विरोध गर्यो कि लहरो तान्दा पहरो आउँछ। यो हाम्रो सबैभन्दा ठुलो विडम्बना हो। जहाँसम्म पार्टीभित्र नै सत्यता हत्याउने स्वार्थका कारण सरकारलाई बदनामित गरिँदैछ भन्ने तर्क छ। यो तर्क कल्पित मात्र छैन, नियोजित पनि छ। आलोचनापछि सरकारले पहिलो काम हो आफ्नो समीक्षा गर्नु। समीक्षामा देखिएका कमजोरी हटाउनु र नियोजित रूपमा गरिएका आक्रमणको शालीन तर कौशलतापूर्वक चिरफार गर्नु। तर सरकार दुवै गर्दैन, आफ्नो समीक्षा जरुरी ठान्दैन अनि नियोजित आक्रमणमा पनि आगोमा घिउ हालेर आफ्नो घेरा खुम्चाइरहेको छ। अर्का थरी मालिकको रक्षाको नाममा उसको नाकमाथि तरबार तेसाइरहेका छन्। यो झन भयानक छ। सरकारको सफलतासँग नेकपाको भविष्य जोडिएको छ। सरकार सफल हुँदा मात्र नेकपाको लोकप्रियता बढ्छ। सरकारले जनमुखी काम गर्दा मात्र नागरिकले नेकपाको छातीभित्र सुरक्षित ठान्छन्। नेकपाको भविष्यसँग लाखौं कार्यकर्ता र करोडौं जनताको सपना जोडिएको छ। ती सपनाको रक्षा गर्न पनि सरकार जनप्रिय हुनुपर्छ। सरकार जनप्रिय बनाउन कार्यकर्ताको रचनात्मक दबाब जरुरी छ। रचनात्मक दबाबले मात्र नियत बदल्न, गल्ती सच्याउन र जनमुखी बाटोमा हिँड्न शासकहरूलाई बाध्य तुल्याउँछ। त्यसकारण म सरकारको विरोध गर्छु। यो लेख पुष्पकमल दाहाल प्रचण्डका पूर्व प्रेस सल्लाहकार मनोहर तिमिल्सिनाले तयार पारेका हुन्। यो लेख हामीले पार्टी अनलाइनबाट साभार गरेका हौँ।